हेलो हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ साथीहरू म भाइको घरमा आएको छु है, नेपालमा। अनि यहाँ चाहिँ धानहरू यस्तो भइरहेको छ कि ढलेछ पनि यतातिर। अनि यो चाहिँ धानबारी। अनि यहाँ चाहिँ साथीहरू आज पानी पर्यो अनि यसरी हुस्सु पनि लागिरहेको छ। आज बिहान चाहिँ अलिअलि पानी परे पनि। अनि अहिले बिहानको समयमा म यसरी भिडियो बनाउँदैछु हाम्रो अङ्कलको घरमा। यहाँ यसरी पराल राखेको रहेछ। ए नरिवलको बोट। अनि यो नरिवल सानोमै फुलेछ क्या। म यहाँ चाहिँ लगभग 1.5-2 सालको बादमा आएको साथीहरू, झन्डै 1.5 सालै भयो होला। नरिवल फुलेछ क्या कति सानोमै। अनि यता चाहिँ बाख्राको खोर छ। यहाँ चाहिँ यस्तो छ, ठुलोहरू छ क्या, वल्लो छेउदेखि पल्लो छेउ यसरी खोर बनाएको छ बाख्राको, बिमा गरेको रहेछ बाख्रा। हेर्नुहोस् यहाँ नरिवल यतापट्टि पनि छ है नरिवल, यता पनि छ। यहाँ बिचको चाहिँ एउटा मर्यो। अनि यो चाहिँ लिचीको बोटहरू, खोर्सानीहरू है। यहाँ चाहिँ यसरी पल्टिनु भएको रहेछ। यो चाहिँ अब के लाउनको लागि होला अङ्कलहरूले यसरी कछुमा मल पनि लाउनु भएको रहेछ। अनि यहाँ चाहिँ नि खास के छ भने यो सुपारीको बोटमा क्या यो कस्तो मजाले फल्छ। टिम के भन्छ गोलमरिच क्या साथीहरू, हेर्नुहोस् यो गोलमरिच। त्यहाँ अर्को वालामा देखाउँछु होला, यहाँ छ कमिला रहेछ भने त सक्छ फेरि मलाई। यहाँ हेर्नुहोस् यी साथीहरू, गोलमरिच है, यो चाहिँ गोलमरिच हो, यस्तो छ। अनि यहाँ हेर्नुहोस् है, निगुरो पनि टाढा जानु पर्दैन, हामी कहाँ कहाँ जान्छौँ, यहाँ त यहीँनिर फलेर बारीको डिलडिलमै निगुरोहरू भइहाल्छ क्या। हेर्नुहोस् न यहाँ निगुरोहरू, यी निगुरोको बोटहरू, यी निगुरोहरू यहाँ हेर्नुहोस् है, टिपेर खाना तरकारीको कमी हुँदैन। यो निगुरो हेर्नुहोस् त है, यतापट्टि आलिआलीमा निगुरो छ, परसम्म छ। अनि यति धेरै धानबारी क्या, बिहानै बिहान एकदम। अहिले चाहिँ भने साथीहरू लगभग 6, 6:30 भयो है। म चाहिँ जाँदैछु अङ्कलको बारी बारी हेर्दैछु। यो एभोकाडो अङ्कलले धरानबाट ल्याएर रोप्नु भएको, यति ठुल्ठुलो भइसकेछ यहाँ है एभोकाडो। अब फल्छ पो होला सके। यतापट्टि साग रहेछ, अहिले एकछिनमा देखाउँछु है त, म हेरौँ। ए यहाँ त साग रोपेर नि यति ठुल्ठुलो भइसकेको रहेछ साग। यतापट्टि चाहिँ पुरै पाइनएप्पल थियो, पाइनएप्पल हेरेको के मैले चाहिँ खासमा। ए मटर रोपेर नि उम्रिसकेछ हौ यी। ए यहाँ चाहिँ किराले पनि खाएछ मटर रोपेर पनि। ए काँक्रा लौ हेर, ए हेर्नु साथीहरू, काँक्रा यसरी लाइनै रोप्नु भएको रहेछ। ए काँक्रा यो यहाँ भित्रभित्र सागहरू के के छ रहेछ, परसम्म हो बेसर। अनि खोर्सानी पनि कति ठुल्ठुलो हौ, म्यावा हेर्नु अबै, म त धेरैमा आएर हो क्या। यहाँ सिमी पनि यत्रो यत्रो भइरहेको रहेछ। अहिले चाहिँ यत्रो यत्रो हुनुपर्ने है साग, कस्तो मजाको मासुमा लाएर खानलाई। ए यहाँ अर्को खालको पनि रोप्नु भएछ। यो कस्तो मिठो हुन्छ यो साग साथीहरू, हेर्नुहोस् है, यो कस्तो मिठो हुन्छ नि यो साग। ओहो हेर्नुहोस् है, पानी परेकोले पानी नै छ। लसुन चाहिँ रोप्नु भएन छ के के। टिमुर यहाँ देखाइदिन्छु है त, टिमुर पनि छ यहाँ रोप्नु भएको रहेछ टिमुर। ओहो यी टिमुरको बोट, अलिअलि पानी छ यो उहिले भेटेर। अनि यो चाहिँ नि अनानास के भन्नुहुन्छ, भुइँ कटहर। मैले चाहिँ यो खोजेको क्या, खानु पर्यो भनेर कति थियो, मास्नु भइसकेछ क्या अब चाहिँ। कति थियो त्यो, फुल्न आँटेको हो कि क्या हो, फुल्न आँटेको हो कि के हो अनानास। कति थियो त नि यहाँ त, फलेको छैन कि क्या हो।
मेरो किस्मतमा छ कि छैन अनानास खानुलाई? खोइ देख्दिनँ। भित्रभित्र जानु नि डर सरी। यहाँ पनि अर्को नि पिङ पिङ त देख्दैछु मैले। पिङ देखेर भएन होला, पहेँलो पो हुन्थ्यो। यहाँ छ, हेर्नुहोस् नि कति चाहिँ छ भने नि यो गोलमरिच भने। आमामा गोलमरिच है, गोलमरिच। एभोकाडोको रुख पनि धेरै रोप्नु भएको छ। ऊ यता के हो, यता फेरि के रोप्नु भयो? मटर होइन, होइन मटर होइन, यो बकुला हो कि बकुला भन्ने हो। यो यसको बोट हेरेर मलाई त्यो लागेको, बकुला रोपे जस्तो लाग्यो। यता चाहिँ सिमी रोप्नु भएको रहेछ, उम्रिँदैछ, भर्खर भर्खर लाउनु भएको रहेछ। घिरौलाको बोटहरू माथि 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 पुगेको, त्यस्तो माथि माथि त्यो सबै हटाएर चाहिँ रहेछ। अन्त एभोकाडो पनि मऱ्यो कि क्या हो। त्यहाँ रोप्नु भएछ टिमुर, यहाँ पनि छ टिमुर। ए सिमीहरू भर्खर उम्रिँदैछ यी, यसरी उम्रिँदै रहेछ। यहाँ पनि छ। यी ला यो त के को बोट रोप्नु भएको नि, अङ्कललाई नै सोध्नु पर्ने के को बोट हो। ए यहाँ पनि टिमुर रोप्नु भएछ, फेरि हुँदै रहेछ टिमुर त। ए ला मैले अनानासै भेटाइनँ क्या, धान मात्रै। तर धान त ढलेको छ है, काट्ने बेला हुन हुन आँटेको छ फोगी लागेर, तर काट्नु हुँदैन होला, पानी परेको छ आज बेसरी। ओहो स्टार फ्रुट यहाँ ल्याएर रोप्नु भएछ त, यत्रो भएछ स्टार फ्रुट साथीहरू। चार पाटेको बोट यता चाहिँ हो, यता चाहिँ यो चार पाटेको बोट है। तर यसको चाहिँ मुनि मुनि चाहिँ यो छाडिदिएको भए हुन्थ्यो। यसलाई यस्तो गऱ्यो भने पो अँ भनेर यस्तो चाहिँ साफ गर्नुपर्छ नि। अनि त्यहाँबाट पो हुन्छ त हेर, यसरी राखेर के फाइदा? यो अङ्कलले त यसरी राखेर फाइदा छैन त। यो कराउँछन् होला, म चाहिँ फ्याँकिदिन्छु लु, कराए नि कराउन दिने होइन। यो यस्तो चाहिँ। हजुर चार पाटेको हाँगा टुटाइदिएको दादा, अङ्कलले कराउने हुन् कि? चार पाटेको बोटहरू हटाए। अनि दादा अनानास त छैन त अहिले त। पहिले पहिलेको हेरेर आएको त छैन। दादा भाउजू चाहिँ यहाँ आउनुभएको। यो मल हेर, यो चाहिँ सुँगुरको चारो, सुँगुरलाई चारो दिन आउनुभएको छ कि दादा भाउजू। आमामामा मल लु हेर्नु साथीहरू, यहाँ मल, कुखुराको मल है, कुखुराको मल। बाबा यो सबै सुपारी झाङहरू यस्तो भएछ, पत्ता पुरा अँधेरो भइरहेको रहेछ सबै अङ्कलहरूको। खोर यता पनि बढाएको रहेछ। मल त छोपेर राख्नु भएको छ त नि, मल त छोपेर राख्नु भएको रहेछ त।
मार्छ नि छिमेकी बनाएर।
चारो खाँदैछ दुईटा, यता पो रहेछ एउटा। तर अहिले त पाल्छन् है यहाँ त, कति घर भएको छ। पहिला पो तपाईँहरू मात्रै पाल्नुहुन्थ्यो त यो कुखुरा।
के चाहिँ?
यहाँ त कत्रो कत्रो रहेछ बो, यहाँ त ठुल्ठुलो छ त। सरको पनि चारो खाँदै गरेको छ। खोर त यतै ल्याइ पुऱ्याउनु भएछ नि होइन
खै बाबा यहाँ कुखुरै हाल्छु भन्दै।
यता? हेर्नु यो चाहिँ मन पऱ्यो, सानो सानो बरु मलाई त। त्यहाँदेखि उता अझै एउटा छ नि, अझै एउटा छ नि सुँगुर पल्लो छेउमा नि। ला यो चोर रहेछ, यी चोर्न आयो, चोर्यो चोर्यो।
ए त्यसै हो।
ऊ त्यसले फेरि उता गएर खायो। होइन त्यो होइन, यो मिठो, यो होइन त्यो मिठो भनेको होला नि यिनीहरू। ऊ ल ल ल ल यिनीहरू हेर चोर्दै खाँदै गरेको। लु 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 के छ कमिला चोरहरू।
पालो पालो गर्दैछ नि यिनीहरू। लु फेरि गयो।
बेचौँ भनेको खै आज त्यहाँ एउटा भाइले म पठाइदिन्छु दाइ
सुँगुर। तर यो रहेछ नि, यो सबसे ठुलो, यो बेच्ने हो।
होइन, यो तिनवटा ठुलो ठुलो
ए सँगैको हो यिनीहरू।
होइन, अलिक फरक फरक हो।
हेर्नुहोस् साथीहरू, चारो खाँदै गरेको। यो चाहिँ एक्लै बसेको रहेछ है, राजा
रानी हो यो।
रानी हो। अब आज लानै पर्यो त। अनि निकाल्नु कहाँबाट दादा?
खै अब उफ्रिन्थ्यो त यसलाई होटललाई अगाडिबाट
ए यहाँ छ नि यो दैलो।
बारीमा सब्जी लगाएको कि यसपालि सबै छिमाले गर्दा तिम्रो कुनै कुनै ठुल्ठुलो भइसक्यो, कुनै भर्खर उम्रिँदैछ, कुनै उम्रेकै छैन।
हजुर अँ यहाँ देखेँ त मैले। त्यो ढोड चाहिँ के को लागि राखेको दादा?
यो बाख्रालाई
ए बाख्राले खान्छ र सुकेको? फर्स्ट टाइम थाहा भएको। हेर्नु कडी पत्ताहरू।
अब अलिक पछि घाँसै हुँदैन नि।
अँ घाँस हुँदैन नि। त्यो त उखालेर फ्याल्दा नि हुन्थ्यो है, किन राख्नु भएको यो?
के चाहिँ फाल्ने नि त्यो, कसैले खाँदैन, उयो मैले मात्रै हो खाने, उयो बाउरामा खान्छु, अरूलाई
त्यही नि अगाडि छ त तपाईँहरूको त नि।
छैन अहिले अगाडि।
त्यसो भने यसलाई आफू उम्रिहाल्छ एउटा न एउटा।
ए ऊ बाँसबारीभरि छ।
अँ त्यसो भने यसलाई फ्यालिदिनु, नराख्नु। खोर्सानी पनि अनि यति ठुल्ठुलो भएछ खै त अनि फल चाहिँ।
तिम्रो यस्तो राम्रो आयो है बोट, यस्तो लाग्यो ल यसपालि त खाएर पनि बेचिन्छ होला जस्तो भएको, के को तिम्रो फल छ?
हजुर खोर्सानी।
सानो सानो गुच्चा जत्रो मात्र फल्ने, अनि आफै त्यो बोटहरू हल्लियो भने आफै झरिहाल्ने, त्यही भएर उछालिदिने भनेको ठ्याक्कै।
हजुर उखालिदिनु उखालिदिनु।
बरु पहिले त्यो छाडे खोर्सानी थियो कि सानो सानो भयो
अँ मैले देखेको थिएँ त किचनमा माथि मिनीहरूको त्यहाँ।
हो, त्यो बरु फलिबस्थ्यो, हौस्यो क्या धेरै। यो प्लास्टिक चाहिँ झार आउँदैन भनेर हाल्नु भएको,
ल ल हुन्छ दादा। यो खोर्सानीको बारेमा भन्दै हुनुहुन्थ्यो दादा, बेसी मल भएर हौस्यो भनेर। डल्ले खोर्सानी यसरी फल्दैछ, त्यही भएर यसलाई हटाइदिने अनि यो हटाएर चाहिँ अर्को लाम्चे ठाडेवाला रोप्ने भन्नुहुन्छ। सुँगुरलाई चाहिँ चारो दिइसक्यो। यहाँ छ सुँगुरहरू, यता लुगा सुकाएको रहेछ, यहाँ मल अनि सिमीहरू रोपेको छ। यस्तो छ है हाम्रो अङ्कलको घरमा चाहिँ बारीमा। ए यस्तो मजाले हेर्नु न काँक्राहरू रोपेको। ए यहाँ कुखुरा पनि पालेको छ, बाख्रा पालेको छ, सुँगुर पालेको छ। अनि यसरी सागसब्जीहरू लाउनुहुन्छ अङ्कलहरूले चाहिँ। परसम्म नै हो अङ्कलहरूको। यो एभोकाडो पनि यता यता आएको हाँगाहरू काट्नुपर्ने, खोइ अङ्कलले के गर्नुपर्छ, काट्ने त भन्नुहुन्छ। हेर्नुहोस् यसरी खनेको पल्टाएको मात्रै हो। अब के के लाउने होला यहाँ। बाख्रा कराउन थाल्यो। यो एभोकाडोको हाँगा अलिअलि छिमाल्नु पर्ने रहेछ नि दादा।
बाबा मान्नुहुन्न,
अनि यतापट्टि आएको त छिमाल्नु त पर्छ त नि, सिधा जानेलाई राख्नुपर्छ।
काट्नु चाहिँ पर्ने।
अँ छिमाल्नुपर्छ यसलाई पनि। मुनि आएको लर्केकोलाई के काम भन्नु त अनि। यसले मुनि मुनि त बरु माथि माथि जाओस् न फैलिएर। नरिवलको अघिको नरिवल राति झरेको क्या यहाँनिर उहाँ छ एउटा झरेर बसेको। साग हेर्नुहोस् त। हजुर मलाई बोलाउनु भएको हो कि क्या हो? हेर्नुहोस् त कस्तो मजा मजाको साग हौ। यति मजा मजाको भएको रहेछ। परसम्म यसरी लाएर यो चाहिँ अगौटे भयो लाएर खानलाई। यहीँ बिजन राख्नुभएको थियो होला। ओ एभोकाडो पनि छ, के अरे सरी ड्रागन फ्रुट देखाउँछु है त म। ड्रागन फ्रुट कतिवटा फलेर खायो भन्दै हुनुहुन्थ्यो।
के चाहिँ
ड्रागन फ्रुट यो हेर्नु कति सानोमै फुलेछ खै,
ड्रागन अलिअलि फल्यो। यो तिम्रो अडिएन नि, फुल्यो मात्रै,
र पनि सानोमै नि दादा।
फुल्यो मात्रै तर अडिएन, अलिअलि दाना लाग्यो।
अर्को सालबाट हुन्छ होला क्या, फुल्दैछ अझै पछाडि पनि। है दुईवटा थियो नि यहाँनिरको नमरेको भए त कत्रो हुने थियो, यहाँनिरको मऱ्यो नि।
बाह्र यो धेरै लाग्यो।
बाख्राको खोर बाख्राको खोर हेर यस्तो यति सिनेरीहरू छ। ए यसरी लाउनु भएको छ क्या। हो आज लिएर जानुपर्छ यो, म लिएर जान्छु, म पनि टेरेसमा लाउँछु साथीहरू। यहाँ रहेछ यो चाहिँ सेतो खालको अरे ड्रागन फ्रुट। ल हस् त साथीहरू, आजको लागि चाहिँ यति नै, बाई बाई। हेर्दै गर्नु होला है त मेरो भिडियोहरू के कसो हुन्छ। म चाहिँ अहिले नेपालमा छु, अङ्कलको घरमा है। ल अहिलेको लागि यति नै साथीहरू, बाई बाई। यताबाट हेरेर कराउँदैछ, ए गर्दैछ बाख्रा। अनि यहाँ चाहिँ छ है दिनमा घाँस खाने ठाउँ, पछाडि धानबारी यस्तो छ। ल हस् त साथीहरू, बाई बाई अहिलेको लागि, हेर्दै गर्नुहोला।